नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी खरो प्रश्नमा एउटा इतिहास खोतल्न गइरहेका छौँ, जुन इतिहासलाई सबैले आफ्नो स्मरणबाट विस्थापित गरिसकेका रहेछन्। यो आजकै दिन थाहा भयो। आजभन्दा 70 वर्ष अगाडि यानि कि जुलाई 31, 1950मा नेपाल भारत शान्ति तथा मैत्री सन्धि भएको थियो, 10 बुँदे सन्धि। त्यो सन्धि भइरहँदा तत्कालीन महाराज मोहन शमशेर जङ्गबहादुर राणा र तत्कालीन महामहिम राजदूत चन्द्रेश्वर प्रसाद नारायण सिंहले 10 बुँदे सहमति गरेर नेपाल भारत शान्ति तथा मैत्री सन्धि गरिएको थियो। त्यो 10 बुँदे मैत्री सन्धिभित्र के के बुँदाहरू छन् र ती बुँदाहरूलाई कूटनीतिक विज्ञहरूले, नेपाल सरकारले र इतिहासवेत्ताहरूले आज किन बिर्से? यो चासोको विषय हो कि होइन? छलफलको विषय हो कि होइन? राष्ट्रियता यसमा गाँसिएको छ कि छैन? परिवर्तनसँग यो जोडिएको छ कि छैन? यावत प्रश्नहरू जीवित छन्, उठिरहेका छन्। तथापि आज यो दिनलाई स्मरण नगर्नु हामीले त्यो इतिहासलाई अन्याय गरेको ठहर्छ भनेर आज हामीले यो श्रृङ्खलामा यो विषयमा छलफल गर्ने जमर्को गरेका छौँ। छलफलको अतिथिको भूमिकामा हुनुहुन्छ नरेन्द्र जङ पिटर, जसले नेपाल भारत सन्धिको सूक्ष्म अध्ययन मात्र गर्नुभएको छैन, नेपाल भारतका राजनैतिक आरोह अवरोहलाई सूक्ष्म अध्ययन पनि गर्नुभएको छ, चिरफार पनि गर्नुभएको छ। पिटरजी, स्वागत छ।
धन्यवाद।
इतिहास पढ्ने हो, वर्तमान गर्ने हो भन्छन् राजनीतिज्ञहरू, युवाहरू पनि, तर यो इतिहास त ठ्याक्कै बिर्सिए त। यो नेपाल भारत शान्ति मैत्री सन्धि आजको दिन 31 जुलाई 1950मा भएको सन्धिका बारेमा कहीँ कतै चर्चा भएन पिटरजी। अब यो सन्धि त यहाँ 10 बुँदे सन्धि नै मैले लिएर आएको छु तपाईँसँग छलफल गर्नलाई, तर यो सन्धिका बारेमा यसरी गुमनाम हुनु, यो सन्धि नै गुमनाममा पर्नु, अब यसको औचित्य समाप्त भएको हो?
होइन, नेपालको राजनीति यो 70 वर्षको अवधिमा यही सन्धिको पेरिफेरीमा घुमिरहेको छ। धेरै उथुलपुथुल त नेपालमा भए, विश्वमै पनि भए। अब त्यस शीतयुद्ध पछाडि फेरि चाहिँ नयाँ अवस्था पनि सिर्जना भयो। तर पनि नेपालको अवस्था पनि सर्वाधिक महत्त्व राख्ने सन्धि सुगौली सन्धि पछाडि यही सन्धि नै भयो। यसैका आधारमा टेकेर दुई देशका बिचमा यो हरेक भूमिकाहरू हामीले सुखद दुखद भूमिकाका बिचबाट उत्रिनु पर्यो। 1950को आजकै दिनमा 69 वर्ष पुरा भएर 70 वर्ष पहिला लागेको जो सन्धि हो त्यो अत्यन्तै ठुलो महत्त्व राख्छ। अब जहाँसम्म तपाईँले इतिहासको विषयमा कुरा गर्नुभयो, इतिहासको विषयमा मेरो इतिहासको कुशल तरिकाले व्यवस्थापन हुन्छ। हित अनुसारका शासकहरूका वर्चस्वशाली समूहहरूका अनुसारमा इतिहासको व्यवस्थापन हुन्छ। र अर्कोतर्फ इतिहास मैले बुझे अनुसारमा इतिहास भनेको न चिहानारीको यात्रा पनि होइन, न चाहिँ यो एउटा कुनै छोपेर छोपिने किसिमका दस्तावेजहरू पनि होइनन्। म अबु निदाल, दागिस्तानी कवि अबु निदालको एउटा भनाइबाट आफ्नो तपाईँको इतिहास सम्बन्धीका कुरामा म राख्न चाहन्छु। अबु निदाल के भन्छन् भने जसले आफ्नो विगतलाई बिर्सिन्छ, विगतलाई बिर्सिने शक्ति प्रवृत्तिहरूलाई जसले इतिहासलाई पेस्तोलले हान्छ त्यसको भविष्य बमले छिया छिया पार्छ भन्दछ। त्यसो हुँदाखेरि इतिहास बिर्सिने र हित अनुकूलको व्यवस्थापन गर्ने अनुमति कसैलाई पनि छैन। त्यो हुँदाखेरि पनि तपाईँले यो महत्त्वपूर्ण चिज आज पनि नेपाली मिडिया मैले पनि वाच गरिराखेँ।
यत्रो गम्भीर विषय जसले कि 70 वर्ष नेपालको राजनीतिलाई फेरिफेरिहरू घुमाइदियो, त्यसैकोमा केन्द्रित छन् राष्ट्रवादी, अराष्ट्रवादी अथवा दलाल अथवा विस्तारवादका नायिके अथवा पक्षधर भनेर जे जे आरोपहरू लाग्ने गर्छन्, राजनैतिक शब्दावलीमा लाग्छन्, यही सन्धिको पेरिफेरीमा रहेर भएको छ। यत्रो गम्भीर विषयमा आज मिडियामा चर्चा नहुँदाखेरि साँच्चै नै इतिहास भुलेको हो भन्ने किसिमको लाग्न सक्छ। तर इतिहास एउटा यस्तो चिज हो, इतिहास भुल्ने त छुट्छ, इतिहासले भुल्न चाहिँ कसैलाई दिँदैन, इतिहासले कसैलाई भुल्ने छुटै दिँदैन।
तर या त छुट्यो त।
होइन, यहाँ दुईटा कुराले छुटेछ। एउटा त हरेक विचार र राजनीतिक वर्चस्वशाली शक्तिहरू परिवर्तन हुँदा नै तर्क, विचार, इतिहास र आदर्शहरूको व्यवस्थापन गर्ने चाहिँ भूमिका खेल्छन्। हेर्नुहोस्, त्यसका एउटा बौद्धिक व्यवस्थापकहरू हुन्छन्, त्यस्ता बौद्धिक व्यवस्थापकहरूले बहसबाट नै गम्भीर विषयहरूलाई बहसविहीन अथवा विषयान्तर गरिदिन्छन् अथवा बहसलाई नै न्यूनीकरण गरिन्छ। मलाई लाग्दछ यस्ता गम्भीर विषयहरू अहिले यो 1-2 हप्ताको बिचमा नेपालमा धेरै धेरै ठुला चिजहरू पर्दाभित्रमा भएका छन्। ती चिजहरू हामीले यो एउटा संयोग हो कि योजनाबद्ध तरिकाले बहसलाई यो सन्धिको विषयमा चर्चा गरिएन, यो चाहिँ गम्भीर अध्ययनको विषय छ।
यो त्यही त, यो केही समय, यो केही हप्ता भनौँ न, हप्तामा धेरै कुराहरू पर्दामा आए हैन। एउटा खुफिया एजेन्सीको प्रमुख भारतबाटै आएर यहाँ उच्च स्तरका नेताहरूलाई भेटेको, प्रधानमन्त्रीलाई भेटेको भन्ने कुरा आयो। डाक्टर सुब्रमण्यम स्वामी आएर हिन्दू राज्यको कुरा गरेर जानुभयो। अनि आज यो सन्धिका बारेमा काहीँ कतै केही पनि उल्लेख भएन, कसैले मुख खोलेन,
अरुणको विषयमा भन्नुहोस् न, सर्वाधिक महत्त्व राख्ने अरुण जलविद्युत योजना सम्बन्धीका कुराहरू पनि यसै बिचमा भएका छन्।
यसै बिचमा भएका छन्। तर यो सन्धिलाई कसैले पनि स्मरण गर्न चाहेनन् भन्दाखेरि हामीले चाहिँ बिर्स्यौँ। र दुई देश बिचको यो जुन सन्धि छ, महत्त्वपूर्ण सन्धि, त्यो सन्धि गर्ने र त्यो सन्धिको औचित्य बुझ्नेलाई चाहिँ हामीलाई पनि भुलभुलैयामा पारेर गतिविधि त गरिराखेका देखियो त।
यो गम्भीर चिजहरू छ। हेर्नुहोस्, यो मलाई त के लाग्छ भने जबकि सम्झिनुको मतलब कुनै पनि विषयलाई उठाउनुको मतलब त्यसका चाहिँ पक्ष र विपक्षमा बहस र तर्कहरू निर्माण गर्नु हो, त्यसका सकार र नकार पक्षलाई केलाउनु हो र एउटा स्वच्छ अध्यताको हैसियतबाट त्यसलाई विवेचन गर्नु हो। जब विवेचन गरेपछि त्यसले पारेका असरहरू, क्षेत्रीयता असरहरू, त्यसको अन्तर्राष्ट्रिय महत्त्वहरू, राष्ट्रियताप्रति परेको असरहरू, यो 70 वर्ष पहिलाको इतिहासको क्रूर समीक्षा, त्यसले नेपालको राजनीतिमा लाई पारेको प्रभाव, त्यसबारे पनि बहसमा उठ्नुपर्ने हुन्छ। त्यो विषय चयन गर्ने बित्तिकै जब त्यो विषयमा चयन गर्नु परेन, चयन गरिएन भने ती सबै बहसबाट आफू टाढा भाग्नलाई त पाइयो नि त। त्यसो हुँदाखेरि मलाई लाग्छ बहसको उठान नै पक्षधरिताको सुरुवात हो। तपाईँले त्यसलाई संवेदनशील तरिकाले त्यसलाई कति जोडिनु भएको छ भन्ने कुरा हो। बहस नउठाउनुको पछाडि पनि कारण हुन्छन्। त्यसै कारणमध्येमा मलाई लाग्छ योजनाबद्ध तरिकाले बहस खारेज गरिने प्रयास हो जस्तो पनि मलाई लाग्छ।
म अब पिटरजीसँग यो सन्धिको पहिलो धाराबाट कुरा गर्न चाहन्छु। यो धारा 1 मा के भनिएको छ भने यो परस्पर शान्ति तथा मैत्री सन्धि भनिएको छ। यो सन्धिको धारा 1 मा नेपाल भारत सरकारका बीच स्थायी शान्ति र मित्रता रहिरहनेछ। दुवै सरकार परस्परमा एक अर्काको पूर्ण प्रभुसत्ता, क्षेत्रीय अखण्डता र स्वतन्त्रताप्रति सम्मान र समर्थन गर्न स्वीकार गर्दछन् भनेर यो सन्धिको पहिलो धाराले भन्छ। यो धाराले भनिरहँदा र यो धाराले व्याख्या गर्न खोजेको यो दुईटा हरफलाई हामीले स्मरण गर्ने हो भने र यो स्वतन्त्रताप्रति सम्मान र समर्थन गर्न स्वीकार गर्छन् दुवै देशले भन्ने कुरालाई मान्ने हो भने हामी कहाँ छौँ त?
अब यसलाई सन्धि गर्नेको तत्कालीन अवस्थाको राजनैतिक परिस्थितिहरूलाई हामीले अध्ययन गर्नुपर्छ। सन्धि किन भयो र नेपालको तर्फबाट र भारतको तर्फबाट सन्धि, यो सन्धि 10 बुँदे सन्धिको लागि प्रयास किन कसरी भयो, भन्ने विषय भइसकेपछि अनि यी पोइन्टमा हामी प्रवेश गर्न सक्दछौँ। एकातर्फ त्यो छ, दोस्रोतर्फ हाम्रा दुई विशाल देशहरू छन्, छिमेकी देशहरू छन्, दुईटा मत्ता हात्ती लड्दाखेरि पनि तोरीबारीको नाश हुन्छ, मित्रतै गरेछन् भने पनि तोरीबारीको नाश हुन्छ। यस्ता साना एउटा भौगोलिक अवस्थामा रहेका देशहरूको अवस्था के हुन्छ त भन्ने गर्ने देखिने र हुनेको बिचमा के फरक हुन्छ त, हामीले एक यो हेर्नुपर्छ। अब मैले तपाईँलाई अलिकति कहाँ लान चाहन्छु भने सुगौली सन्धि गर्ने एउटा शक्ति चाहिँ भारतबाट, तत्कालीन भारतबाट ऊ झोली तुम्मा बोकेर आफ्नै देश फर्किसकेको, बेलायती उपनिवेशवाद त फर्किसकेको थियो र अब भारतमा सेता अङ्ग्रेजहरू गएर काला अङ्ग्रेजहरू आइसकेका थिए त्यो बेला। त्यस बेला जाँदाखेरि यो सन्धिको 4 महिना पहिला मात्रै भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूजीले आफ्ना मुख्यमन्त्रीहरूलाई एउटा परिपत्र गर्नुभएको थियो 1 मार्च 1950मा, हामी राणा शासनलाई मान्यता दिन सक्दैनौँ भन्ने तरिकाले दिनुभएको थियो। ठिक त्यसको 4 महिना पछाडि यो सन्धि भएको छ। अब यहाँ चाहिँ बुँदा नम्बर 1 मा त उल्लङ्घन त्यही सन्धिका सुरुवातमै गरिएको छ। किन गरिएको छ भन्नुहुन्छ भने त्यो असमान हैसियतको प्रोटोकल, असमान हैसियतको मानिसहरूले त्यहाँ चाहिँ दुई पक्ष, एकातर्फ राजदूत छन्, अर्कातर्फ तत्कालीन श्रुति महाराज भनिने कार्यकारी प्रधानमन्त्री छन्। प्रोटोकलको हैसियत नै बराबर रूपबाट सार्वभौम रूपबाट हेरिने भन्दाखेरि नि त्यो दर्जा नै उतापट्टिबाट एउटा राजदूतले गरिराखेका छन्, चन्द्रेश्वर नारायण सिंहले गरिरहेका छन्, एकातर्फ श्री 3 भनिने कार्यकारी प्रधानमन्त्रीले गरिरहेका छन्। त्यसो हस्ने चिजहरू भयो। अर्को के थियो भनेदेखि भारत त प्रजातन्त्र आइसकेको थियो, त्यसभन्दा पहिला सेना पठाएर अङ्ग्रेज सरकारलाई पहिलो र दोस्रो विश्वयुद्ध अथवा वजिरिस्तानको लडाइँहरूमा नेपाली सेनाले गरेको सहयोगिता थियो। अब त के नयाँ उसलाई रिझाउनको लागि राणाहरूले तत्कालीन के छ भनेदेखि हैदराबाद विद्रोह जुन थियो, निजामको विद्रोह थियो, त्यसलाई दबाउन चाहिँ तपाईँले अब शारदा शमशेरको नेतृत्वमा 47मा तपाईँले सेना पठाइसक्नु भएको छ, जो कि सिपाही विद्रोह अथवा गदर विद्रोह दबाउनलाई जसरी जङ्गबहादुर राणाले चाहिँ 1858मा चाहिँ उहाँ अवधलाई दबाउन गए, त्यस्तै तरिकाले शारदा शमशेरको नेतृत्वमा त तपाईँको 47मा त हैदराबादमा गए। अब मालिक फेरियो नि त, अङ्ग्रेजको ठाउँमा काला अङ्ग्रेजहरू आए अथवा नयाँ भारतीय शासकहरू जब आए उनलाई रिझाउन त राणाहरू पनि थिए। अब त्यतिले पनि उनीहरूलाई के चित्त बुझेको थिएन भने त्यो 1 मार्चका दिन जुन मुख्यमन्त्रीलाई प्रधानमन्त्रीले लेख्नुभएको चिठीले हाम्रो सत्ता जोगिन सकेन भन्ने किसिमको चाहिँ उहाँहरूलाई एकदम नै हुटुटी लागेको थियो। अब आफ्नो सत्ता जोगाउनको लागि जे पनि गर्न सक्ने अवस्थामा गएका थिए। सुगौली सन्धि गर्दाखेरि एकातर्फ सेना सतलजतिर लगिरहेको थियो, टिस्टा पार गरिसकेको थियो, लडाइँ लडिराखेको थियो। त्यस बेला चाहिँ के भनेदेखि एक केही जग्गाहरू मौजाहरू दिएर तपाईँको अब यो मिश्र के अरे चन्द्रशेखर उपाध्याय र गजराज मिश्रलाई जुन तरिकाले अब लिएर गए, अङ्ग्रेजहरूले लिएर गए, हामीले त्यस बेला गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले हाम्रो चाहिँ झन्डै झन्डै एक तिहाई जमिन गुमाउँदै थिए। अर्कातर्फ सेनाहरू चाहिँ मोर्चामा लडिरहेका थिए। तपाईँ हामीले इतिहासमै भन्छौँ पश्चिम कमान्डिङ गर्ने थापाजी त फेरि त्यसपछि नेपालै आउनु भएन, अमरसिंह थापा होइन। यी परिवेशमा आफ्नो सत्ता जोगाउनको लागि, सत्ता पाउनको लागि, जोगाउनको लागि, निरन्तरता दिनको लागि जो पनि जहिले पनि जे जसो पनि गर्न सक्ने नेपाली प्रवृत्ति यो पछाडि होइन कि 150-200 वर्ष पहिलादेखि जुन आउँदै गरेको चिजलाई त्यो हो सुगौली सन्धिको परिवेशहरू सिर्जना भयो।
भनेपछि यो सन्धि पिटरजी,
अनि त्यसमा म अलिकति अझ के थप्न चाहन्छु भने जति शक्ति कमजोर हुँदै जान्छन् शक्तिशालीहरूले उनीहरूलाई जे पनि सन्धि गराउनलाई सक्दछ, आफ्नो हितको लागि गर्छ। त्यो एउटा हात्तीमा चढेको मान्छे र भुइँमा चढेको मान्छेको बिचमा सन्धि हुँदैन। सन्धिका नाममा थोपरिएको आफ्ना आकाङ्क्षाहरू गरेको छ।
भनेपछि हो, भनेपछि यो शान्ति सन्धि, शान्ति तथा मैत्री सन्धि भनिएको छ।
यो पहिलो जुन बुँदा राख्नुभयो
यो सन्धि तत्कालीन मोहन शमशेरले यानि कि राणाले, श्री तीनले आफ्नो सत्ता जोगाउनलाई भारतसँग गरेको सन्धि, यसरी बुझ्नु पर्यो।
एकदम एकतर्फ त्यो बुझ्नु पर्यो, भारतलाई पनि मजबुरी थियो। जो कि अब तिब्बतमा जो कि लालचिनले जुन तरिकाले आएर दलाई लामाको उनको हैसियतलाई चाहिँ कमजोर पारिसकेको अवस्था थियो। चिनमा कम्युनिजम अगाडि बढिसकेको थियो। भारतमै पनि अब कम्युनिजमको विकास चाहिँ जसको तेलङ्गाना, हैदराबाददेखि लिएर गएर तमाम चिजहरू अगाडि बढिसकेका थिए। त्यस बेला पनि नयाँ उत्तरी सीमालाई सुरक्षित गर्नको लागि सेनारहित उत्तरी बोर्डर भारतलाई पनि सुरक्षित गर्नलाई पनि आवश्यकता थियो। त्यो अवस्थाले दुइटैको आवश्यकता स्वार्थहरू चाहिँ एक ठाउँमा जब मिल्दाखेरि यो सन्धिहरू भएको छ। त्यो आधार चाहिँ
मतलब यो शान्ति सन्धि सँगसँगै तत्कालीन राणाहरूले त आफ्नो सत्ता जोगाउन गरे। अहिले त राणा शासन छैन, पञ्चायत छैन, लोकतन्त्र छ, दुई तिहाई को सरकार छ, त्यो पनि वामपन्थी सरकार छ। यस्तो बेलामा यो सन्धिको औचित्य नबुझेर हो, समाप्त भएर हो, अथवा चाहिँ योभन्दा नि शक्तिशाली सत्ता जोगाउने उपाय उताबाट प्राप्त भएर हो, किन चुप लागेको त?
होइन। यसलाई भन्नुभन्दा पहिला म फेरि त्यही पेरिफेरीमा अलिकति चाहिँ जान चाहन्छु। त्यही पेरिफेरीमा अब राणाको बैशाखी जब कि नेहरू सरकार बन्न सक्ने स्थिति जब भएन, भारतमै बसेका प्रजातान्त्रिक युवाहरूले ठुला ठुला आन्दोलन सुरुवात गरे, मुक्ति सेनाहरूले आक्रमणहरू हुन थाल्यो। फिल्डमै हुँदाखेरि एउटा नयाँ घटनाहरू अर्को सन्धि भएको छ, दिल्ली सम्झौता भनेर जसलाई हामी भन्छौँ नि, काङ्ग्रेस राजा र राणाहरूको बिचमा भएको सन्धि, त्रिपक्षीय सन्धि जो भन्छौँ नि हामीले। तपाईँलाई एउटा अनौठो होला, अब काङ्ग्रेसकै नेतृत्वहरूले अहिले भनिसकेको छ आखिरमा दिल्ली सम्झौतै भएको थिएन। काङ्ग्रेसको नेतृत्वहरू त्यहाँ पुग्यो, उनीहरूको ड्राफ्टमा यहाँबाट लगिएका राजाले सही गरे, भारतले बनाएको थियो, उनीहरूलाई छुट्टा छुट्टै तरिकाले चाहिँ सम्झौताहरू भएको छ, त्यसलाई दिल्ली सम्झौताहरू भनियो। अब यो पछाडिदेखि लिएर किङ एन्ड किङ मेकरको रूपमा नेपालमा जतिहरू भए, त्यसपछि हामीले अगाडि बढ्दै जाँदाखेरि अहिलेको अवस्थासम्म आउँदाखेरि हामीहरू स्वतन्त्रता त हामी छौँ, तर कति वास्तविक स्वतन्त्र छौँ एउटा क्वेसन चाहिँ हामीसँग बसेको छ। र राष्ट्रवादहरू जुन तरिकाले भनिएको छ, यो चाहिँ अन्धराष्ट्रवादका नामबाट अगाडि त आएको छ, ती चिजहरू अहिले वाम सरकारको बिचमा पनि हामीले देख्दछौँ। जो अब नजिकका देशहरूलाई चिडाउनु हुँदैन भनेर जस्तो तरिकाले गइराखेको छ, त्यो गलतहरू भइरहेको छ। मलाई लाग्छ यो मर्म एउटा स्वतन्त्र सार्वभौम राष्ट्रको मर्मलाई एउटा कानुनी रूपमा मात्रै परिभाषित गर्न लागेको जस्तो
होइन, हामीले किन यस्तो आफूलाई कमजोर ठानेका हौँ कि, अथवा चाहिँ भारतसँगको जे जे सन्धि भए, जे जे ऐतिहासिक पाटाहरू छन् ती पाटाहरूलाई फेरि पुनरावलोकन गर्ने धेरै प्रयासहरू हुन्छन्। 1950को सन्धिलाई पुनरावलोकन गर्ने भन्ने कुराहरू उठ्छन्, बौद्धिक वर्गहरूको छलफल हुन्छ, हाम्रा सीमाका कुराहरू उठ्छन्, तर हामी सेलाउँछौँ। त्यो सेलाउनुको पछाडि हामीले त्वम शरणम गरेको हो कि भारत सामु, अथवा चाहिँ हामीले आफ्नो दुईटा सरकार बराबरी हो, यो सम्झौतामा जसरी एउटा प्रधानमन्त्री एउटा राजदूत बिचमा सिग्नेचर भएको छ, त्यस्तै अहिले पनि नेपाल र भारतको सम्बन्धको कुरा गर्ने हो भने, सम्बन्धका पुनरावलोकन गर्ने कुराहरू गर्ने हो भने समानता देखिँदैन।
हामी
भारतले थिचोमिचो नै गरेको देखिन्छ। यो असह्य पीडा चाहिँ सहेर बस्नुपर्ने बाध्यात्मक परिस्थिति नेपालीलाई किन?
एउटा त हाम्रो भूसंवेदनशीलता हो, एउटा ठुलो उत्तरतिरको सीमा हिमालय छ, अब हिमालय चाहिँ होचो हुँदैछ। अर्कोतर्फ त्रिपक्षीय यतापट्टि तिनतिरको रहेको एक। दोस्रो पक्ष के छ भने हामीले यहाँ त सन्धिको धारा 10 मा स्पष्टै तरिकाले भनेको छ, चाह्यो भनेदेखि एक वर्षको अल्टिमेटम दिएर हामी खारेज गर्न सक्छौँ भनेर भनिएको छ। अहिले इपिजीको एउटा प्रतिवेदन पनि अहिले ग्रहण गर्ने भन्ने किसिमको हल्लाहरू आइरहेको छ। तपाईँले सुरुवातमै म चाहिँ सुब्रमण्यम स्वामी र प्रमुखको भिजिटदेखि लिएर सबै कुरा भनिरहनु भएको छ, त्यो बारेमा तपसिलमा जाउँला। एउटा त राष्ट्रवादको भूत जो छ, फोबिया जो छ, भारतलाई विरोध गरेदेखि राष्ट्रवादी होइन र त्यसपछि नेपाली जनमतको चाहिँ जो राष्ट्रवादी भावनालाई चाहिँ दोहन गर्न सक्ने दलाल प्रवृत्तिहरू स्वयं नक्कली राष्ट्रवादीहरू भनेको हामीले देख्दछौँ। एक के जनमतलाई आफ्नो हितमा ल्याउनलाई, अर्को कुरा जनमतलाई आफ्नो हितमा ल्याइसकेपछि पनि सत्ता रक्षा गर्ने कसरी, फेरि आफूलाई नै सुरक्षित अवस्था कसरी रहने, फेरि नयाँ मोहन शमशेर जसरी आतङ्कित भएर यो 1950 को सन्धि राणा शासन जोगाउनको लागि गरे, हामी पनि सन्धिलाई अर्को नयाँ रूपबाट हामी किन नदिने भनेर सत्तामा पुगिसकेपछि भएले, सत्ता भएले आफू टुक्रिन्छौँ कि भनिसकेपछि दोहोरो मापदण्ड दिनु बाध्य छ शासनहरूको पक्षमा। तपाईँ हामीले नै देख्दछौँ नि 17 सालको घटनामा यो सामान्य एक दुईवटा अडान जो र भारतीय संस्थापनको भिन्न अन्तर्राष्ट्रिय अडान लिएको कारणले 17 सालमा एउटा निर्वाचित सरकार चाहिँ अपदस्थ भएको हामीले देख्छौँ। अर्कोतर्फ हामीले यसै बेलामा जोड्नुपर्ने कुरा के छ भने हामीले हाम्रा जस्ता कमजोर राष्ट्रहरूले सुरक्षित अवतरण गर्नको लागि दुई तिनवटा भूमिकाहरू हुन्थे, जस्तो असंलग्न परराष्ट्रनीति। अहिले हामी असंलग्न परराष्ट्रनीतिबाट क्रमशः बाहिर रहेछौँ, जति हामी संस्थापक मध्येमा हौँ नि त। तर हामी चाहिँ अहिले के छ भनेदेखि एउटा अमेरिकन ब्लकमा एसिया पेसिफिक एउटा स्ट्राटेजीमा हामी फस्दैछौँ। एक, हाम्रो क्षेत्रीय अखण्डता र हाम्रो सार्वभौमिक स्वतन्त्रता र हाम्रो स्वाभिमानलाई कायम गर्नको लागि यो सार्क जस्तो गरिब क्लब त भनिन्थ्यो, त्यो अलग कुरा हो, सार्कलाई चाहिँ हामीले लिएर जान सक्थ्यौँ नि त। त्यसपछि अहिले सार्कको ठाउँमा बिमस्टेकहरू आइरहेको छ। दुई, अर्को हामीले यत्रो तरिकाले जनआन्दोलन र जनयुद्ध र जनआन्दोलनबाट नयाँ चिज लिएर आयौँ भनेर भनिरहेका हुन्छन्। त्यहाँ प्रत्यक्ष र परोक्ष दबावको विषयमा पहिले नै यहाँले नाम लिइसक्नुभयो। उहाँहरू आएर जाँदाखेरि अहिले उपलब्धि भनेका जो 62-63 को आन्दोलनसम्म उपलब्धि भनेका चिजहरू पनि अब प्रत्यक्ष तरिकाले असर पर्ने, अब धर्मनिरपेक्षताबाट लक्ष्य पछाडि यो देश हट्दै गएको र हट्ने अवस्थामा पुगिरहेको अभ्यासहरू हामीले देखिरहेका छौँ। अर्को सबैभन्दा ठुलो चाहिँ स्थिति तपाईँ हामीले देख्नुपर्छ भने भारतको अहिले एउटा 100 वर्षीय सेन्ट्रल वाटर ग्रिड प्रोजेक्टहरू छ, 100 वर्षको। उसलाई के भनेदेखि पानीको सङ्कट अहिले हुन पनि तेस्रो विश्व युद्ध चाहिँ पानीलाई नै हुन्छ भनेर भन्छन्। हामीसँग रहेको प्रचुर प्राकृतिक पानी बहाव जो छ नदीलाई, त्यसलाई कसरी बचाएर र लिएर जाने भन्ने किसिमका चिजहरू भइरहेछ। परस्पर हितको लागि प्रकृतिको उपजलाई हामीले उपभोग र गर्नुपर्दछ, यो कुरा सही हो। तर त्यसमा तपाईँले उठाउनुभयो नि एक नम्बरको प्रश्न कति हो, त्यो साँच्ची नै हो कि त्यो दबावको लागि कूटनीतिक अर्थबाट रहेको देख्दाखेरि यो कूटनीतिक चिजहरूभन्दा बाहेक केही पनि छैन। यो सन्धिलाई त व्यावहारिक अभ्यासबाट नै देखिन्छ, सम्झौताहरूलाई त व्यावहारिक अभ्यास देखिन्छ।
होइन, त्यही त यो व्यावहारिक अभ्यास पनि देखिएन र यो जति पनि 10 बुँदा छन्, यी 10 बुँदामा हामी कहीँ पनि यो बुँदागत रूपमा हामी सुरक्षित पनि देखिँदैनौँ।
हजुर।
म तपाईँलाई एउटा अघि 10को कुरा गर्नुभयो, यो बुँदा नम्बर 7मा के भनिएको छ भने पिटरजी, नेपाल र भारत दुवै देशका सरकारहरू समान आधारमा एक अर्को देशका नागरिकहरूलाई आआफ्नो भूभागमा बसोबास तथा सम्पत्तिको भोगचलन गर्ने, उद्योग र व्यापारिक कारोबारमा भाग लिने, डुलफिर गर्ने र यस्तै प्रकारका अन्य विशेषाधिकारहरू प्रदान गर्न स्वीकृति प्रदान गर्दछ भन्यो। यहाँ यो विशेषाधिकार जोडेर यहाँ पनि त्यही दबाव नै सृजना गर्न खोज्या हो।
होइन, तपाईँको विषयमा पुरा देख्दाखेरि विशेषाधिकारको रूपमा भारतीय धार्मिक व्यक्तिहरू आज मुक्तिनाथ र पशुपतिनाथलाई मान्नुहुन्छ भने हामीलाई पनि काशी गया चारधामहरू चाहिँ हाम्रो मोक्ष स्थानहरू हामी भन्छौँ। समान तरिकाले तीर्थयात्रा गर्नको लागि त्यो छ। तर त्यतिले मात्र सुरक्षित हुँदैन। यो एउटा सानो राष्ट्र र एउटा विशाल यो देशका म चाहिँ जस्तो 40औँ गुणा चाहिँ ठुलो भूभाग र त्यहाँको जनसङ्ख्या, त्यहाँको अर्थतन्त्रलाई समान अधिकार दियौँ भने हामी फिजी बन्नलाई त कति बेर लाग्छ र? त्यसो भन्दाखेरि साना देशहरू, साना भूभागहरूले आफ्ना स्वाभिमानको रक्षा गर्नलाई केही देख्दाखेरि त्यो हिंताबोध भने जस्तो तरिकाले पनि भन्न सक्ला। आफ्नो ढोकाको त साँचो राम्रै तरिकाले आग्लो भन्छौँ हामीहरू, लगाएर त मात्रै घर सुरक्षित हुन सक्छ। हामीलाई त मित्रको पोजिटिभ सोचलाई पनि हामीले शङ्काका आधारमा हेर्नुपर्ने हुन्छ। एउटा हात्ती र एउटा किमिलाको बिचमा जुन समान आधारको सम्झौता भनेर भन्दछौँ भने त्यो त जहाँसम्म लाग्दछ यो अधिकार हाम्रो लागि नभइकन ठुला शक्तिको लागि भएको स्पष्ट तरिकाले देखिन्छ। त्यसो हुँदाखेरि तपाईँ हामी देख्छौँ यसै सन्धि पछाडि हाम्रा उद्योग कल कारखानाहरूदेखि लिएर गएर सबै भएका परम्परागत रूपबाट ध्वस्त भएका यी सबै चिजहरू रहेका चिजहरू हामीले देख्दछौँ। अब यसमा धेरै चिज यो विशेषाधिकार भन्ने जो चिज छ, यही विशेषाधिकारले नै हाम्रो विशेषाधिकार चाहिँ खतम हुने चाहिँ लक्षण देखिन्छ र यो चिजलाई अभ्यासको रूपमा आएको छ।
हो। अब म एउटा अर्को पिटरजी, यो धारा 8 तपाईँलाई पनि ज्ञान छ, यो धारा 8 मा के भनिएको छ भने जहाँसम्म यहाँ उल्लेख भएका कुराहरूको सवाल छ तिनको हकमा यो जति पनि 8 नम्बर धाराभन्दा माथि जे जे उल्लेख भयो त्यसको हकमा यो सन्धिले नेपाल सरकार र भारत सरकारको तर्फबाट ब्रिटिस सरकारको बिचमा भएको सबै सन्धिहरू, सम्झौताहरू र प्रतिज्ञा पत्रहरूलाई खारेज गर्दछ भनेको छ। के भने
यो चिज मैले पनि बुझ्न सकिनँ। यसलाई हामीले अर्थ लगाउँदाखेरि हामी आफ्नै तरिकाले अर्थ लगाउने हुन्छ। त्यसले गर्दाखेरि दुई चारवटा कुराहरू हामीले प्रत्यक्ष तरिकाले खारेज भएको अनुभूति हुनुपर्थ्यो, भएको छैन। जस्तो कि गोर्खा भर्ती केन्द्र जो ब्रिटिस सरकारले गरेको थियो, जो सुगौली सन्धि जसले कि हामीहरू कुनै बेला हामी सतलजसम्म पुगेका थियौँ, हाम्रो तराई गङ्गासम्म पुगेको थियो र पूर्वमा हामी चाहिँ सिक्किमको पनि ठुलो भागसम्म पुगिसकेका थियौँ, त्यो पनि खारिज गर्ने हुन्छ, माग गर्छ। त्यस्ता किसिमका धेरै यस्ता चिजहरू छन्।
यो ग्रेटर नेपालसम्म जोडियो।
चिजहरू अहिले आजको दिन ग्रेटर नेपाल सन्दर्भिक छ कि छैन त्यो यथार्थमा पुग्छै पुग्दैन मैले भन्न सक्छु। आजका दिन स्वयं त्यो प्रभावित क्षेत्रका बासिन्दा नै स्वयं नेपालमा आएर मिल्न चाहन्छन् कि चाहँदैनन् भन्ने पनि प्रश्नहरू छ। ग्रेटर नेपाल सान्दर्भिक छ कि छैन भन्ने विषयमा मलाई त्यस बहसमा म जान चाहन्न र त्यो सन्दर्भ सान्दर्भिक पनि मैले देख्दिनँ। हेर्नुहोस् यो विषय नै किन, अनि यो विषयमा सन्धि खारेजको विषयमा जाँदाखेरि त त्यो चिज त आउनु पर्थ्यो, त्यसै बेलादेखि आउन सक्ने चिजहरू थियो।
यो सन्धि खारेजको कुरा चाहिँ गरौँ न।
किन अङ्ग्रेजले पनि त्यसलाई चाहिँ अगाडि लिएर जान सक्ने हुन्थ्यो। दार्जिलिङहरू त कुरै छोडिदिनुहोस्, धेरै परसम्म हामी चाहिँ पुग्न सक्थ्यौँ। यसले त त्यही नभन्छ, तिन चारवटा कुरा स्पष्ट तरिकाले खारेज गर्नुहुन्छ। गोर्खा भर्ती यो 14देखि 16सम्म एङ्ग्लो नेपाल वारबाट जो बेलायतले कब्जा गरेको, तत्कालीन त भारत छँदै थिएन, भारतमै पनि अहिलेको भारत त्यो बेलामा 504वटा चाहिँ देश थिए होइन। त्यो त भारतीय एकीकरण गर्ने त अङ्ग्रेजहरू भएको छ। अहिले अङ्ग्रेजहरूले गरेका, बेलायतहरूले गरेका सम्झौता खारेज हुने बित्तिकै त हाम्रो भूभाग त धेरै पर पुग्थ्यो नि त। त्यस्ता धेरै दृष्टान्तहरू छन्। त्यो त शक्तिले आफ्ना हितमा परिभाषित गर्दछ। यस अर्थलाई यदि यो चिजहरूमा त्यही चिज देखिन्छ।
यो सन्धिमा त्यही गर्न खोजिएको। अब यो सन्धि 10 बुँदे सन्धिको कुराहरूलाई टुङ्ग्याएर हामी वर्तमान परिस्थितिमा पनि गर्छौँ र म अन्तिममा तपाईँसँग एउटा एकदम महत्त्वपूर्ण यही सन्धिमध्येको धारा 5मा यानि कि 5 नम्बर बुँदामा के भनिएको छ भने नेपाल सरकारलाई आफ्नो सुरक्षाका लागि आवश्यक पर्ने हात हतियार, विस्फोटक सामग्री या गोलीगट्ठा, कल पूर्जा आदि स्वतन्त्रतापूर्वक भारतीय भूमिबाट र भारतीय भूमि भएर आयात गर्ने अधिकार रहनेछ। यी प्रबन्धलाई कार्यरूप दिन दुवै सरकारले परस्परमा परामर्श गरी एउटा कार्यप्रणाली तय गर्नेछ भनेर यहाँ स्पष्ट बुँदा नम्बर 5 मा भन्यो।
बुँदा नम्बर 5 मा त भनियो, कागजमा भनियो, हाम्रा अभ्यास विगतमा हामीले देखिसकेका छौँ।
यो हो, म त्यही व्यवहारमा कुरा बुझ्न खोजेको।
विगत कतिपय हात हतियारहरू आएका जहाजहरू नै हवाई जहाज नै फेरि फर्किनु परेको, सम्झौताहरू, हतियारका सम्झौताहरू पश्चिमा मुलुकहरूसँग भएका सम्झौताहरू रद्द गर्नु परेको। त्यति मात्रै होइन, हामीले एकचोटि सायद यो तपाईँलाई सम्बन्ध मलाई याद भएन, केही साना हैसियतका ट्याङ्करहरू चिनसँग ल्यौँ, त्यो भारतीय भूमिबाट मात्रै आएको थिएन। त्यस पछाडि अनि हामीले खेप्नु परेका दण्डहरू, आर्थिक दण्डहरू, नाकाबन्दीहरू ती तमाम किसिमका छन्। यो चिजहरू त अझ यो आजका दिन यो भद्दा ठट्टा अभ्यासको क्रममा जाँदाखेरि देख्दाखेरि अत्यन्तै सुन्दर छ। यसले चाहिँ अर्का देशको सार्वभौमिक सत्तालाई अत्यन्तै सम्मानका साथमा लिएको त देखिन्छ, तर व्यवहारमा जाँदा हामीले विगतमा यो देखेकै छैनौँ, पटक्कै देखेका छैनौँ। जसले कि अलिकति पनि हामीलाई नेपालीहरूलाई समस्या कस्तो छ भन्नुहुन्छ भने एउटा रोग लागेको छ अल्जाइमर। अल्जाइमर रोगले के गर्छ भने भुलिदिन्छ, त्यो हिजैकै बिर्सिने, हिजैको कुरा पनि बिर्सिदिन्छ।
बिर्सिने
त्यसो भन्दाखेरि हामीले त्यो सम्झाउनु पर्ने, बारम्बार घचघच्याउनु पर्ने, जो आजको कार्यक्रममा तपाईँले 70 वर्ष पहिलाको कुरालाई लिएर आएर तपाईँले जसरी ल्याउनुभयो, हामीलाई इतिहासको पुनर्अध्ययन गर्नुपर्ने, बारम्बार घचघच्याउनु पर्ने, चिमोट्नु पर्ने स्थिति चाहिँ अहिले आएको छ। यी प्र्याक्टिसमा हतियारको विषयमा निर्वाध आउन दिने हतियारको विषयमा त्यो चिज हामीले देखेका छैनौँ। र एकटा होइन, त्यसमा दशौँ घटनाहरू हामी नजिरका रूपमा पेसाउन सक्छौँ। त्यसलाई अहिले तपाईँको कार्यक्रम नै ऊ भएको हुँदा फलानु दिन फलानु देशबाट आएको जहाज यहाँ लाइन गर्न नसकेर फिर्ता गएका भनेर तपाईँलाई त दिन सकिन्छ नि, एक एकवटा त्यो तथ्याङ्कहरू छन् नि, त्यो चिजहरू त्यो कागजमा, यो कागजको फुल र यो बोटमा फुलेको फुलको बिचको जो अन्तरहरू हुन्छ, यो सन्धिमा पनि धेरै जसो चिजहरू यो नेपाललाई करप्नु पर्यो भनेदेखि भारतको ठुलो सोचहरू, यसैलाई नै हामीहरू विस्तारवादी देश भनेर भन्छौँ।
त्यो तथ्य र तथ्याङ्क छन्,
भारतमा एकैचोटि म चारवटा देश छ भनेर मैले देख्दछु। एउटा भारत छ हेर्नुहोस्, एउटा इन्डिया छ त्यहाँ, एउटा हिन्दुस्तान छ त्यहाँ, एउटा भिडिस्तान छ त्यहाँ, बुझ्नुभयो। भारत चाहिँ हाम्रो त्यहाँ राम्रा इन्टेलेक्चुअलहरू छन्, नेपाललाई माया गर्ने, सम्मान गर्ने, सम्मान दिएर सम्मान लिने खालका छन्। अर्को इन्डिया छ जसले उपनिवेशवादी मानसिकता राख्छ, व्यापार गर्न भनेर आउँछ, राज्य नै कब्जा गर्छ, तराजु चाहिँ लिएर आएको भनेर भन्छ, यहाँ पकेटमा चाहिँ बाइबल र गोली चाहिँ पेस्तोल चाहिँ लुकाएर आइराखेको हुन्छ। दुई त्यस्तो चाहिँ भिड स्थान। उनलाई अब अहिले भारतीय भाषामा नै भन्दाखेरि मास लिन्चिङ, मोब लिन्चिङ जस्तो भन्छ नि, भिडले भिड तयार गर्यो, आवेग तयार गर्यो, उसले त्यसको कारक पक्षमा जाँदैन, त्यो भित्र जाँदैन। अर्को हिन्दुस्तान छ र भारत भनेको बहुजाति बहुसांस्कृतिक देश हो। अहिले चाहिँ त्यो देश भनेको मात्रै त्यो हिन्दूको मात्रै हो, त्यो जैनको पनि होइन, सिखको पनि होइन, बौद्धिस्टहरूको पनि होइन, इसाई र मुसलमानको त झन् हुँदै होइन भन्ने किसिमको मनोभाव छ। एउटै भूगोल चाहिँ चारवटा मनोविज्ञानबाट ग्रसित छ। सुब्रमण्यम स्वामी हिन्दुस्तानका प्रतिनिधि हुनुहुने, जुन आए यो देशलाई अरू सबै किसिमको चिज छ, तपाईँहरूले फिर्ता जानुहोस् भनेर भने। अर्कोतर्फ इन्डिया छ, इन्डियाको मनोविज्ञान चाहिँ यो देश भनेको सानो देश हो, हामीले हेप्नु पर्दछ, हाम्रो इसारामा चल्नुपर्छ, अधीनमा राख्नुपर्दछ र साना देशले आफ्नो सार्वभौम सत्ताको विषयमा, राष्ट्रवादको विषयमा ठाडो अनुहार लगाएर हुँदैन।
आफ्नो अधीनमा राख्नुपर्छ,
यी त दासहरू हुन् जो सिवौली सन्धिले पनि हामीले झुकाइहालेका छौँ, यिनीहरूलाई सत्ता दिएपछि सबै पुग्छ भनेर जस्तो तरिकाले जान्छ।
झुक्नुपर्छ।
जस्तो कि योगी आदित्यनाथजीले भन्नुभएको रहेछ एकचोटि, नेपालका नेताहरूलाई किन त एउटा गाडी दिएदेखि पुगिहाल्छ भनेर भन्नुभएको छ।
यो होइन,
त्यस्तै भएको छ र अहिलेको अभ्यास पनि यो यसैमा रहेको छ।
हामी पिटरजी, यो 70 वर्षको इतिहासलाई आज हामीले स्मरण गऱ्यौँ, यसमा छलफल पनि गऱ्यौँ। मलाई अब एउटा बताइदिनुहोस् त, यो सन्धिलाई, यो शान्ति सन्धिलाई अर्ध औपनिवेशिक सन्धि र यो असमान सन्धि भनियो र त्यो भन्नेहरूको भन्दाखेरि अहिले जो सत्तामा छन्, यो सत्तामा पुगेपछि त्यो असमान पनि भएन, अर्ध औपनिवेशिक पनि भएन, स्वीकार्य भएको।
सिद्धान्तको राजनीति जब सुविधाको राजनीतिमा फेरिन्छन्, त्यसो भन्दाखेरि शब्दले अर्थ र मर्म गुमाउँछ।
आफैका हिजोका प्रतिबद्धताहरू ती चाहिँ कुडादानमा देखिन्छन्। आफ्नै हिजोका अनुहार र हिजोका फोटाहरू च्यात्नलाई मन लाग्दछ। अहिलेको सरकारलाई आफ्नै अहिलेका सत्तामा पुगेका शक्तिहरूलाई आफ्नै इतिहास चाहिँ बोझ भएको छ र आफैका हिजोका प्रतिबद्धताहरू बोझ भएका छन् र यिनीहरूका हुने गर्ने देखिने र बोल्नेहरूको बिचको फरक चाहिँ अहिले उनीहरूलाई स्वयंलाई काउसो बनेको छ र सत्तामा टिकिरहनलाई फेरि ती चाहे गजराज मिश्र र चन्द्रशेखर उपाध्याय हुन्, चाहे चाहिँ मोहन शमशेरहरू हुन्, बन्नको लागि उनीहरू तयार छन्। यो तयारीको लागि चाहिँ उनीहरूलाई संरक्षण गर्ने भने कि जागरुक जनताले हो र उनीहरूको जागरुक चेतले हो। त्यति मात्रै मैले देख्दछु। र
यो पिटरजी, देश माथि हुन्छ कि दल माथि हुन्छ?
देख्नुहोस्, अब हुनुपर्ने र भएको विषयमा सोध्नुपर्छ है जस्तो लाग्छ। हुनुपर्ने देश हो। देश भनेको माटो मात्रै होइन, एउटा भूगोल मात्रै होइन, त्यहाँको जनता, त्यहाँको संवेदना, त्यहाँको आदर्श, त्यहाँका सपना, त्यहाँको इच्छा आकाङ्क्षाहरू सबै हो। एउटा भूगोल मात्रै हुँदैन देश भनेको। अब जहाँसम्म दल भन्नुहुन्छ, नेपालमा त दलै छैन अहिले। दल त तपाईँ दल चल्नको लागि एउटा सिद्धान्त हुन्छ, आदर्श हुन्छ, प्रतिबद्धता हुन्छ, तिनीहरूको एउटा इतिहास हुन्छ, एउटा भविष्यको मार्गचित्रहरू हुन्छ। अहिले नेपालमा कुनै दलै छैन। त्यहाँ दलहरू नभइकन गिरोह त हुन्छ, दलभित्र त गिरोह छन्। अब एकजना राम्रै किसिमको विश्लेषकले के भन्नुभयो भने त अब त पार्टी त छँदै छैनन्, दल त छँदै छैनन्, गिरोह छ। गिरोह पनि छैनन्, गिरोह दलभित्र पनि गुट नभइकन गिरोह पो भइराखेको छ। यो अवस्थामा आज यो चाहिँ यो चलिरहेको छ के भने कि स्वत्वका टकराहटहरूले चलिरहेको छ, सिद्धान्तहीन सुविधाको राजनीतिले चलिरहेको छ। त्यसो हुँदाखेरि सत्ताधारीहरू एउटा अत्यन्तै चतुर छन्। उनीहरू आश र त्रासले आफ्ना कार्यकर्ता र जनतालाई भाँड्न चाहिरहेका छन्। एउटा भयावह अवस्थामा चाहिँ अहिले हामीहरू छौँ।
हामी कहाँ पुग्छौँ त अब? किनभने यहाँ राष्ट्रियता पनि देखिएन, राष्ट्रको हित पनि सोचिएन। हामीले आफैले आफ्नै उपलब्धि मानेको गणतन्त्र, लोकतन्त्र, यो सङ्घीयता, धर्मनिरपेक्षता भन्ने कुराहरू पनि यसको खुट्टा कापेको, भारतबाट आएका नेताहरूले हिन्दू राज्य हुनुपर्छ भनेर जाने, मुख्यमन्त्रीले हिन्दू राज्य नै हुनुपर्छ भनेर दबाब दिने, यस्तो स्थिति भएन त हामी चाहिँ के राजनीति गरिरहेछौँ? हाम्रो राजनीति चाहिँ कता जाँदैछ त?
होइन, अहिले पनि नेपाल हिन्दू राज्य नै छ होइन, धर्मनिरपेक्षता छैन। धर्मनिरपेक्षता भनेको हिन्दू धर्मको विरोध गर्नु कदापि हुँदै होइन। देशको एउटा ठुलो सङ्ख्या नेपालमा हिन्दू, बौद्ध अब प्राकृतिक धर्म छन् र अल्पसङ्ख्यकमा जो कि इसाई र मुस्लिमहरू छन्। अहिले तीव्र तरिकाले एउटा भाते क्रिस्चियनहरूको पनि विकासहरू भइरहेको हामीले देखिरहेका छौँ। एउटा ठुलो शक्तिहरूले यो यसमा चाहिँ धर्मनिरपेक्षताका आडमा आफ्ना चाहिँ आक्रामक धर्म प्रचारको रूपबाट पनि लिएर आइरहेका छन्। यो संवेदनशील कुराहरू हेर्नुहोस्। तर तपाईँको प्रश्नको मूल अक्षरमा जुन स्पिडका साथमा हामीले जनयुद्ध र जनआन्दोलन गऱ्यौँ त्यसलाई पक्ष र प्रतिपक्षले त्यसलाई स्वीकार गरिरहेको छैन र त्यसलाई आत्मसात गरिसकेको छैन। त्यसले गर्दाखेरि पुरा संस्थागत वैधानिक भ्रष्टाचारहरू अगाडि बढेको छ। विचारमा, नीतिमा, सिन्डिकेटमा यो चिजहरू पैदा भएछ। त्यसले राजनीतिक दलकै कार्यकर्ताहरू, राजनीतिक पार्टी नै एउटा स्वयं एउटा भ्रष्टाचारको कतै अखाडा भने जब सुरक्षाहरू गर्दछ, पक्ष र प्रतिपक्षको बिचमा ठुला ठुला झगडा हुन्छन् संसदमा, जब यो सिन्डिकेट भ्रष्टाचारीको विषयमा कुरा आउँछ त्यस बेला सबै एक हुन्छन्। हेर्नुहोस्, यो अवस्थाले गर्दाखेरि सिंहदरबार गाउँमा पुगेको छ, त्यो के भने भ्रष्टाचार लिएर पुगेको छ। र साँच्चै नै आम जनताको बिचमा, देश त जनता हो, ठुलो निराशा देखेको छ र बिना घुसमा कुनै काम हुन्छ र कुनै न्याय पाउन सकौँला, कुनै सरकारी काम होला भनेर जनता विश्वास गरिरहेको छैन।
एउटा
यो भनेको अवस्था कस्तो भनेदेखि यो निराशाको पराकाष्ठा हो।
यो पराकाष्ठले फेरि परिवर्तन ल्याउला, फेरि आन्दोलन होला, त्यो आफ्नो ठाउँमा छ। तर मुलुकको एउटा हितको लागि एउटा संस्था जसलाई विश्वास गर्न सकियोस्, यो राष्ट्रियताको लागि, यो माटोको लागि, यो भूमिको लागि, यो हाम्रो भूगोलको लागि, यो हाम्रो सार्वभौम सत्ताको लागि, यो हामी सार्वभौमिक सत्ता सम्पन्न नागरिकको लागि भनेर विश्वास गर्ने संस्था भनेको वास्तवमा राजनीतिक दलले ल्याएको नीति स्थिति नै हो। तर हामी कहाँ त्यो देखिएन।
अब कसलाई विश्वास गर्ने, केलाई विश्वास गर्ने?
अहिले विश्वासको सङ्कट सबैभन्दा ठुलो नेपाली राजनीतिको, नेपाली भविष्यको लागि सबभन्दा ठुलो सङ्कट विश्वासको सङ्कट हो र समस्या भनेको निराशता हो। निराशता तोड्नको लागि भनेको इच्छा शक्तियुक्त आदर्श नेतृत्व र आदर्श पार्टीहरूको हो, जसले कि आफूलाई नैतिक अपिल जनताका सामने गर्न सकोस्। त्यो अभाव भइरहेछ। समय सधैँ सधैँ यस्तै अवस्थालाई स्वीकार गर्दैन। यो स्वीकार नगर्दाखेरि नयाँ चिजको खोजीमा हुन्छ, नयाँ चिज पाउँछ पनि।
त्यही त नयाँ चिज भने के भन्ने कुरो त नयाँ चिज आएपछि थाहा होला, तर राजनीतिक दलमाथि विश्वास गर्ने जनताहरूको विश्वास टुट्दै गएको अवस्था छ। र हिजो जुन एउटा संस्था थियो, राज संस्था, राजतन्त्र, त्यसलाई फ्याँकेको अवस्था छ र फेरि पनि त्यो राजतन्त्र चाहिन्छ भन्ने एउटा आवाज पनि बुलन्द भइरहेको अवस्था छ। राष्ट्रियताको सवालमा दलहरू चाहिँ विदेशीको चङ्गुलमा अनि त्यो राज संस्था चाहिँ राष्ट्रवादी र राष्ट्रहितको के अरे आवाजमा मुखरित हुन थाल्यो भनेको परिणाम भोलि फेरि राज संस्था चाहियो, हिन्दू राज्य चाहियो भन्ने आवाज बुलन्द हुने अवस्था हो।
हेर्नुहोस्, नदी दोस्रोचोटि तर्न सकिँदैन, पानी बगिसकेको हुन्छ। नदीको किनारा दुईचोटि जान सकिन्छ। अब राजतन्त्र आफ्नो इतिहासको एउटा सन्दर्भमा महत्त्वपूर्ण चिज थियो होला र एउटा आवश्यकता पनि थियो होला त्यो समाज विकासको प्रक्रियामा। अब त्यो एउटा इतिहासले एउटा क्रम भङ्ग गरिसक्यो, त्यतापट्टि फर्किँदैन। कतिपय चिजहरू, पुराना चिजहरू र अन्धविश्वासहरू र धार्मिक आवरणमा पुराना शक्ति नै फर्किन सक्छ कि फर्काउन सकिन्छ कि भनेर सपना चाहिँ देखिरहेका हुन्छन्। त्यो सपना देख्न सबैलाई छुट हुन्छ।
त्यो त नरोत्तमले कम्बोडियामा गरेर देखाइदिएको छ नि त।
होइन त्यो यो चिजहरूको बिचमा यो उनी त्यो अवस्थाका थिए। यो राजतन्त्रले ठिक भएन, जनताको हित गर्न सकेन भने त उनले आफैले पनि त गद्दी त्यागेका हुन् नि त पहिला, होइन? त्यस्ता कुराहरू छन्। मलाई लाग्छ ती चिजहरू सम्भावना छैन। तर मैले देख्दछु यो निराशा र यो भयावह अवस्थामा विश्वासहीनताको अवस्थालाई चिर्न सक्ने नयाँ सोचको निर्माण हुन सक्छ।
विकल्प चाहिँ के हुनसक्छ पिटरजी? विकल्प के देख्नु भएको छ तपाईँले यो अराजकता, यो अस्थिरताको विकल्प?
परिस्थितिले विकल्प आफै जन्माउँछ। हेर्नुहोस्, जब भयावह स्थिति हुन्छ नि, कहीँ पनि उत्तरविहीन कुनै पनि प्रश्न हुँदैन र जस्तो कि कुनै पनि रोग ओखती बिनाको कुनै रोग हुँदैन। त्यसले अहिलेको परिस्थितिले जो इतिहासबाट सिक्दै तपाईँ हामी जो संवाद गर्दैछौँ, सुगौली सन्धिको संवाद गऱ्यौँ, यो सन् 50 को सन्धिको गऱ्यौँ, त्यस पछाडि भएका तमाम घटना चक्रहरूलाई विकास गऱ्यौँ र हाम्रो नेतृत्वहरूको विकासमा यस्ता सन्धिले दिएका परिणामहरूलाई पनि देख्यौँ। त्यसलाई चाहिँ व्यवहारमा प्रयोग गर्दाखेरि यही एकाध हप्ताको भित्रको अभ्यासलाई पनि हामीले कुरा गऱ्यौँ। तर हुकुमले परिवर्तनको नेतृत्व गर्न सक्दैन र हुकुमले मात्रै सत्ता चलाउन र कुटनीतिले मात्रै जान सक्दै रहन्छ। यी विषयलाई अगाडि लिएर जानको लागि नयाँ परिस्थिति परिवेशले नै माग गरेर खोजिँदछ र पाउँदछ पनि। त्यो अहिले यही हो भनेर चाहिँ म तपाईँका साथमा
तर लोकतन्त्रको विकल्प त छैन नि।
लोकतन्त्रको विकल्प लोकतन्त्र हो।
लोकतन्त्रको विकल्प लोकतन्त्र।
अब त्यसलाई तपाईँ लोकतन्त्रको विकल्प, त्यसलाई तपाईँ हामी विभिन्न नाम दिन सक्दछौँ, जनतन्त्र, जनवाद, लोकतन्त्र, प्रजातन्त्र, जे जे भन्न सक्छौँ, तपाईँको आस्था अनुसारका परिभाषा होलान्। तर यसको विकल्पमा अन्य तन्त्र, अटोक्रेसी, क्लेप्टोक्रेसी, यो मोनार्किजम, यस्ता शब्दहरूले त्यो ठाउँ चाहिँ लिन सक्दैन। त्यसको विषयमा एउटा चाहिँ सबैभन्दा ठुलो कुरा चेतनाको विकास जुन तरिकाले 62-63 को आन्दोलनसम्म आउँदाखेरि जनयुद्ध र जनआन्दोलनको फ्युजनले एउटा चेतनाको चाहिँ एउटा फड्को मारेको छ। यसले नै नयाँ चिजहरू जसलाई कि हामीले यसलाई चाहिँ डेमोक्रेसी भनौँ न, होइन, तपाईँ लोकतन्त्र भन्नु, जनतन्त्र, जनवाद, जे जे भन्नुहोस् भन्नुहोस्, त्यो अलग हो, त्यसको विकल्प छैन।
पिटरजी आइदिनु भयो, धेरै धेरै धन्यवाद। र इतिहासलाई इतिहास बनाउने तपाईँहरू जस्ता मान्छेहरू र इतिहासलाई स्मरण गराइराख्ने तपाईँहरूले यो इतिहास मर्न नदिनु होला। हामी तपाईँहरूबाट धेरै आशावादी छौँ।
म एउटा विज्ञान इतिहासको पाठक हुँ र इतिहासलाई इतिहासको रूपबाट अध्ययन गर्नुपर्दछ र इतिहास निर्माता जनताको ठुलो पङ्क्ति हुन्, शासकहरू होइनन् भन्ने मान्यता छु।
आइदिनु भयो,
तपाईँको शुभकामनालाई धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नरेन्द्र जङ पिटर। हामीले 1950 सन् 1950 31 जुलाईमा भएको नेपाल भारत शान्ति सन्धिको सन्दर्भ लिएर वर्तमान राजनीतिक पेरिफेरीमा पनि यहाँ छलफल गऱ्यौँ र यहाँहरूले यो छलफललाई स्वीकार दिनुभयो, हेरिदिनु भयो, मन पराइदिनु भयो।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको समय समाप्त भएको छ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।